राज संस्था आइसकेको छ। यो त मैले घोषणै गरेँ। म प्रचण्डलाई भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। मैले यसरी घन्टी समाएको ती म टाँसिएछु, घन्टीमा एकछिन टाँसिएर आँखाबाट आँसु झरेर जिउ काम्यो। म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, कम्बोडियाका विषयमा कुरा उठ्छ सदनमा? उठ्दैन, एकपल्ट उठ्यो सकियो। म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु रोकेर देखाओस्। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर तपाईँको सेफ ल्यान्डिङ हुन्छ। पोखराबाट हामी राजाको उपस्थिति पनि हुन सक्छ। चाहिँ यो भयङ्कर गम्भीर कुरा छ। त्यो मायाले गर्दाखेरि म सुरक्षित हुन्छु, त्यो मायाले गर्दाखेरि मलाई तानिन्छ। यो बन्दैन, बन्न दिइँदैन, यो कुरा लेखेर राख्नुहोस्। आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश। देशको पैसो कम्बोडिया, मङ्गोलिया, सुन खानीहरूमा लगानी नेताहरूको। अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब मैले भनिराख्नु पर्यो त्यहाँभन्दा, अब मैले कसलाई मुख छाड्नु? अब त मुख छाड्ने खालका मान्छे नै रहेनन् यहाँ। राजैले मुख खोल्नुभयो यहाँ। 2062-63 को जनयुद्ध जनआन्दोलनलाई नागरिकहरू अब यहाँभन्दा बढी नमरुन् भनेर राजाले गद्दी त्यागेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो। त्यो कुरालाई तपाईँहरू कम नआँट्नुहोस् है भनेर मैले दलहरूलाई भनेको थियो। म डर त्यागेर, म त क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन। मर्न त मर्नै हो, नितान्त मृत्यु नै हो। यो मेडिकल माफिया तस्कर भने, मलाई तस्कर भन्नेहरू यी त यो देशका नेताहरू होइनन्, यो देशका माफियाहरू हुन्, तस्करहरू हुन्। मुख पनि छाड्नु पर्दैन अब। र अब साइबर प्रहरीलाई पनि म के भन्छु भने, मेरो निवेदन तपाईँहरूकोमा आउँदैन मुख छाडो भनेर। धर्म भनेको त्यस्तो हुँदैन। धर्म पैसामा साटिँदैन, आमा पैसामा साटिँदैन, बाउ पैसामा साटिँदैन, भूमि पैसामा साटिँदैन। राजाजी शैलीमै बोल्नुभयो, देश त सकिएछ भनेर। यहाँ दुर्गा प्रसाईको उत्पत्ति भइसकेको छ। भगवानहरूले बास गरेको ठाउँ नेपाल, शिवजीले तपाईँको चाहिँ नि तपस्या गरेर बसेको पर्वतहरू यही ठाउँमा छ। यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, जतिखेर पनि लडाइँ गर्छु, जतिखेर पनि जहाँ पनि। अस्ति 81 साल फागुन 1 गते दमकमा जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो त्यहीँ मैले बम खसाएँ, एउटा परमाणु बम खसाएँ। त्यहाँका उद्योगपतिहरूलाई मारेर कम्युनिस्ट उदाएको ठाउँ त्यहीँ ध्वस्त बनाएँ। पहिला त्यो ध्वस्त बनाउनु पर्ने थियो। राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनकमुनि दीक्षितदेखि तपाईँको इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईँको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको। कनकमुनि दीक्षित पनि मर्छ, मारवाडी पनि मर्छ, सबै मर्ने नै हो, म पनि मर्ने नै हो। त्यसले गर्दाखेरि यस्तो खालको डिजाइन भयो यहाँ यो देशमा। बाहिर छु भने नेपालमा आउँदाखेरि मलाई आनन्द लाग्छ, सुरक्षित ठान्छु। राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले। राजाले हेर्नुहोस् त दरबार छोड्दाखेरि पृथ्वीनारायण शाहले देश जोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर। राजा ज्ञानेन्द्रको त्याग, राजा पृथ्वीनारायण शाहको देश एकीकरणको मोह र राजा महेन्द्रको विकास प्रेमी। मुख छाडे, लडाइँ गरे, लडे, कुटै खाए, कुटे, कालो मोसो खाए, जुत्ताको माला लाए, जुत्ता हाने, सबै कुरा गरे। सबै कम्बोडियादेखि मङ्गोलियादेखि लिएर जम्मै कसले कहाँ कहाँ लगेको छ, ल्याउनु पर्ने जम्मै ल्याएर उदाङ्गो पारिदिइसकेपछि अब हिजो त राजाले पनि त्यहाँ ध्वस्त बनाए। त्यही इपिसेन्टरकै कारणले गर्दाखेरि कम्युनिस्ट आयो। कम्युनिस्ट आएको कारणले के भयो भन्दाखेरि आज मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही कुरा भनेको थिएँ। हिजो राजाले पनि वक्तव्यमा हुनहार युवाहरू सबै विदेशी छन्, देश नाङ्गो भयो। हिजो संजोग पनि मिलेछ, मैले एउटा स्ट्याटस लेखेको थिएँ। 2007 सालमा प्रजातन्त्र फागुन 7 गते आउँदै गर्दा 2.5 वर्षको उमेरमा राजा ज्ञानेन्द्रले राजगद्दी नओगटेको भए सायद यो देश रहने थिएन होला। मैले धर्मको कुरो गर्दै गर्दा मैले मेडिकल कलेज बनाउने बेलामा मेरो काम भएन। आजभन्दा म 14 वर्ष अगाडि फर्केँ, केही गर्दा हुँदैन मेरो काम। त्यस पछाडि मलाई मेरो दिदीले पाथिभरा माताको दर्शन गर्न जाउँ भन्नुभयो। पाथिभरा माताको गएर दर्शन गरेपछि, दुर्गा माताको दर्शन गरिसकेपछि मैले जहिले पनि के भने भने, माता तपाईँ जहाँ उत्पत्ति हुनुहुन्छ मैले त्यहाँ मूर्ति राख्ने सौभाग्य पाऊँ है, तपाईँलाई विराजमान गराउने भनेर मैले भने। नभन्दै मैले अहिले तपाईँहरू पूर्व जानुहोस्, पाथिभरा जानुहोस्, पाउ पाथिभरा जानुहोस्, हरेक पूर्वका मन्दिरमा जहाँ जानुहुन्छ दुर्गाका मूर्तिहरू देख्नुहुन्छ, दुर्गा माताका ठुला ठुला बाघमा चढेका जति पनि मूर्तिहरू ती देख्नुहुन्छ, ती सबै मूर्तिहरू हामीले र हाम्रो संस्थाले विराजमान गरायौँ। हामी त्यसमा लाग्यौँ। यही ठाउँबाट गएको पानी, भगवानहरूका पैतला चुम्दै गएको पानी भारतमा गएर के हुन्छ भन्दा गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा भारतका 1.5 अरब मान्छेहरूले चाहिँ स्नान गर्छन्, नुहाउँछन्। त्यत्तिकै हिन्दू राज्य भएको होइन, हिन्दू अधिराज्य होइन। हामी नेपालीहरू त्यत्तिकै हिन्दू होइनौँ।
यो धर्म मास्नलाई तपाईँलाई मैले भन्नै पर्छ, यो धर्म मास्नलाई कति खेल भयो। मैले यति गाली खाएँ, यति बेइज्जती सहेँ, तर मैले लड्न कहिल्यै छोडिनँ। त्यतिखेर यो धर्म नेपालबाट सिद्ध्याउनलाई तपाईँको भारतका केही लिडरहरू र पश्चिमाका केही संस्थाहरूको डिजाइनमा राज संस्थाको अन्त्य भइसकेपछि तपाईँको त्योभन्दा अगाडि यो देशमा क्रिस्चियन भनेको 40 सालभन्दा अगाडि नेपालमा क्रिस्चियन भनेको जिरो थियो। 58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै क्रिस्चियन र 7वटा चर्च थिए। आज तपाईँहरूले बुझ्नुहुन्छ राज संस्थाको अन्त्य भएको 22 वर्षमा यहाँ 28,000 चर्च र 52 लाख मान्छे किनेका ती किर्ते मान्छेहरू क्रिस्चियन भएका छन्। त्यो युएसआइडीको पैसा खाएर बाबा कनकमुनि दीक्षित, हेर्नुहोस् म नामै लिन्छु, अरू त डराउँदा रहेछन्। अब मैले त्यता जानु छ फेरि नेता छोडेर। कनकमुनि दीक्षित, केदार भक्त माथेमा चिन्नुहोस् तपाईँहरू राम्ररी। तपाईँको कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, नारायण वाग्ले कान्तिपुरको सम्पादक, ओम अर्याल अहिलेको बालेनजीको प्रमुख वकिल महानगरको, सेतो पार्टीको अमित ढकाल, तपाईँको खगेन्द्र सङ्ग्रौला, युग पाठक, सञ्जीव उप्रेती, युएसआइडीका पैसा खाएर धर्म नेपालीहरूलाई धर्म परिवर्तन गराउने र यिनीहरूको योजनामा गोविन्द केसी भन्ने एउटा मुस्लो खडा गरियो र बाटामा लगेर सुताइयो। काठमाडौँका घर अब भाडामा लाग्दैनन्, काठमाडौँ ओडार बन्दैछ। त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर माफिया, मलाई जतिखेर पक्रिँदा म कहिले पनि भाग्दिनँ। मैले बलात्कार गरेको छैन, सहकारी ठगेको छैन, कुनै ब्याङ्क ठगेको छैन। मैले नेपाल र नेपाली बचाउने कुरो गरेको छु। नेपाल बच्यो भने नेपाली बाँच्छन्, नेपाली बाँचे भने नेपाल बाँच्छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई, देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरूलाई म के भन्न चाहन्छु भने एकपल्ट यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई, त्यो हो हिन्दू भनेको। हिन्दू भनेको यहाँ जन्मेको कुरा हो, यो माटोसँग रिलेटेड कुरा हो। यहाँ क्रिस्चियनहरूका लास ल्याएर गाड्दैमा त्यो ठाउँ क्रिस्चियनहरूको धर्मस्थल, क्रियास्थल बन्दैन। पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे यिनीहरूले, बेचे हाम्रा युवा जम्मै बेचे। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। तपाईँले पशुपतिको नाङ्गो नाच देख्नु भएको छ, यही एउटा पशुपतिलाई राम्रो बनायो नेपाल पाल्छ, नेपाल पाल्छ। हामी कति भाग्यमानी मान्छे हौँ। मैले झापामा प्राइभेट नेपाल हिन्दू युनिभर्सिटी भनेर दर्ता प्रक्रिया अघि बढाएर अघि बढिरहेको छु। नेपाल युनिभर्सिटी हो, तर हामीले चिनेनौँ। हामीले नचिनेर आज नेपालमा केही हुँदैन भनेर यी डलरे छन् नि, डलरे खगेन्द्र सङ्ग्रौलाहरू जस्ता डलरे, यिनीहरूका तालमा लागेर हाम्रा छोराछोरी आज विदेशिनु पर्यो। अमेरिकाले आज जन्जिर लगाएर पठाउँदैछ, जन्जिर लगाएर। मै हुँ दुबईका सडकमा छरिएका लास ल्याउने मान्छे पनि मै हुँ। तपाईँको दुबईमा अलपत्र परेर डान्स बारबाट के चेलीबेटीहरू ल्याउने मान्छे पनि मै हुँ। 300 भन्दा बढी चेलीबेटी ल्याएँ। दुबईका जेलहरूबाट 47 जना भन्दा बढी युवाहरू मैले ल्याएको छु। आज 7,000 युवाहरू दुबई खाडीका जेलमा छन्। ती युवाहरूलाई नेपाल ल्याउनु कसले कुरा गर्छ? सदनमा उठ्नुपर्ने होइन कुरा, सदनमा कुरा उठ्छ। देखियो त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनले पुलिस कुट्यो, उल्टै पुलिसलाई कारबाही। ल हेर्नुहोस् त, अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ, कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन। सम्पूर्णलाई, राष्ट्रवादी शक्तिहरूलाई। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन् डिप्रेसनको शिकार भएका मान्छे। तपाईँले केही गर्न सक्नु भएन। कहाँ रोक्छौ रोकेर देखाऊ। देश तिम्रो अधिकार जति छ त्योभन्दा बढी अधिकार हाम्रो छ। म पनि सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउने मान्छे हुँ। ट्याक्समाथि लड्डी गरेर ट्याक्सको पैसा भ्रष्टाचार गरेर 1 रुपियाँ खाएको छैन, खाएर हिँड्ने मान्छे होइन। नेपाली नागरिकहरूलाई प्रजातन्त्र फागुन 7 गते आज प्रजातन्त्र दिवसको शुभकामना। मैले धर्मको कुरो गर्दै गर्दा मैले मेडिकल कलेज बनाउने बेलामा मेरो काम भएन। आजभन्दा म 14 वर्ष अगाडि फर्केँ, केही गर्दा हुँदैन मेरो काम। त्यस पछाडि मलाई मेरो दिदीले पाथिभरा माताको दर्शन गर्न जाउँ भन्नुभयो। पाथिभरा माताको गएर दर्शन गरेपछि, दुर्गा माताको दर्शन गरिसकेपछि मैले यसरी घन्टी समाएको, ती म टाँसिएछु घन्टीमा एकछिन टाँसिएर आँखाबाट आँसु झरेर जिउ काम्यो। त्यस पछाडि म तल दर्शन गरेर तल उत्रिसकेपछि मेरो भटाभट काम भयो। र मैले जहिले पनि के भने माता तपाईँ जहाँ उत्पत्ति हुनुहुन्छ मैले त्यहाँ मूर्ति राख्ने सौभाग्य पाऊँ है, तपाईँलाई विराजमान गराउने भनेर मैले भने।
नभन्दै मैले अहिले तपाईँहरू पूर्व जानुहोस्, पाथिभरा जानुहोस्, पाउपाथिभरा जानुहोस्, हरेक पूर्वका मन्दिरमा जहाँ जानुहुन्छ दुर्गाका मूर्तिहरू देख्नुहुन्छ, दुर्गा माताका ठुला ठुला बाघमा चढेका जति पनि मूर्तिहरू ती देख्नुहुन्छ, ती सबै मूर्तिहरू हामीले र हाम्रो संस्थाले विराजमान गरायौँ। हामी त्यसमा लाग्यौँ। त्यसले गर्दाखेरि जहिल्यै म माता दुर्गाको भक्त हुँ र म कहिल्यै पनि ढाँट्दिनँ, म माताको भक्त भएको कारणले। र मैले तपाईँको यहाँ किराँत धर्मको कुरा भयो, बुद्धको कुरा भयो, सबै हाम्रा धर्महरू, हामी सबै धर्मलाई मान्ने, तर हाम्रो पहिचान खोइ त, नेपालीहरूको पहिचान खोइ, यो धर्मको पहिचान कहाँ थियो? हेर्नुहोस्, यो भयङ्कर गम्भीर कुरा छ। हेर्नुहोस्, ऋषिमुनिहरूले बास गरेको ठाउँ नेपाल, भगवानहरूले बास गरेको ठाउँ नेपाल, हिमालय श्रृङ्खला शिवजीले तपाईँको चाहिँ नि तपस्या गरेर बसेको पर्वतहरू यही ठाउँमा छ। यही ठाउँबाट गएको पानी, भगवानहरूका पैतला चुङ्दै गएको पानी भारतमा गएर के हुन्छ भन्दा गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा भारतका 1.5 अरब मान्छेहरूले चाहिँ स्नान गर्छन्, नुहाउँछन्। तपाईँहरूले बुझ्नु भएको छ? त्यस कारणले गर्दाखेरि नेपाल त्यत्तिकै हिन्दू राज्य भएको होइन, हिन्दू अधिराज्य होइन। हामी नेपालीहरू त्यत्तिकै हिन्दू होइनौँ। हाम्रो ठाउँमा त भगवानहरूको बास भएर हामी हिन्दू भएका हौँ, ऋषिमुनिहरूको बास भएर हामी हिन्दू भएका हौँ, भगवान बुद्धको जन्म भएर हामी तपाईँको चाहिँ नि यो देशमा भगवान बुद्धको जन्म भएको हो नि लुम्बिनीमा। तर यहाँ यो धर्म मास्नलाई तपाईँलाई मैले भन्नै पर्छ, यो धर्म मास्नलाई कति खेल भयो। जतिखेर मैले कुरा उठाउँथेँ मैले यति गाली खाएँ, यति बेइज्जती सहेँ, तर मैले लड्न कहिल्यै छोडिनँ। तपाईँहरूलाई यो धर्म मैले आजभन्दा 10 वर्ष अगाडि भनेको थिएँ, जतिखेर मैले मेडिकल कलेज सुरु गर्दै थिएँ बनाउनलाई, त्यतिखेर यो धर्म नेपालबाट सिद्ध्याउनलाई तपाईँको भारतका केही लिडरहरू र पश्चिमाका केही संस्थाहरूको डिजाइनमा राज संस्थाको अन्त्य भइसकेपछि तपाईँको त्योभन्दा अगाडि यो देशमा क्रिस्चियन भनेको 40 सालभन्दा अगाडि नेपालमा क्रिस्चियन भनेको जिरो थियो, जिरो, क्रिस्चियनै थिएन। 58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै क्रिस्चियन र 7वटा चर्च थिए। आज तपाईँहरूले बुझ्नुहुन्छ राज संस्थाको अन्त्य भएको 22 वर्षमा यहाँ 28,000 चर्च र 52 लाख मान्छे किनेका ती किर्ते मान्छेहरू क्रिस्चियन भएका छन्। धर्म भनेको त्यस्तो हुँदैन। धर्म पैसामा साटिँदैन, आमा पैसामा साटिँदैन, बाउ पैसामा साटिँदैन, भूमि पैसामा साटिँदैन। त्यो युएसआइडीको पैसा खाएर बाबा कनकमुनि दीक्षित, हेर्नुहोस् म नामै लिन्छु, अरू त डराउँदा रहेछन्, अब मैले त्यता जानु छ फेरि नेता छोडेर। कनकमुनि दीक्षित, केदार भक्त माथेमा चिन्नुहोस् तपाईँहरू राम्ररी। तपाईँको कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, नारायण वाग्ले कान्तिपुरको सम्पादक पहिलाको, ओम अर्याल अहिलेको बालेनजीको प्रमुख वकिल महानगरको, प्रितम सुवेदी भन्ने चाहिँ एकजना इन्जिनियर प्रितम सुवेदी, सेतो पार्टीको अमित ढकाल, तपाईँको खगेन्द्र सङ्ग्रौला, युग पाठक, सञ्जीव उप्रेती। कुरो बुझ्नुभयो? यहाँ युएसआइडीका पैसा खाएर धर्म नेपालीहरूलाई धर्म परिवर्तन गराउने र यिनीहरूको योजनामा गोविन्द केसी भन्ने एउटा मुस्लो खडा गरियो र बाटामा लगेर सुताइयो। के भन्छ ऊ? देशमा डाक्टर धेर भए, इन्जिनियर धेर भए, पाइलट धेर भए भनेर +2 भन्दा माथिको पढाइ यहाँबाट बन्द गराए। आज स्कुल मर्च हुने स्थितिमा पुगे। युवा जति सबै विदेश पलायन बनाए कि बनाएनन्? मेरो यही लडाइँ थियो 10 वर्ष अगाडिदेखि, यही लडाइँ। आज मैले बोलेको कुरा, त्यतिखेर बोलेको कुरा दुर्गा प्रसाईले भनेको त ठिक रहेछ त भन्छन्। त्यही कारणले हो मैले भनेको थिएँ नि, 70% काठमाडौँका दोकान बन्द हुन्छन्, काठमाडौँका घर अब भाडामा लाग्दैनन्, काठमाडौँ ओडार बन्दैछ। त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर माफिया, यो मेडिकल माफिया तस्कर भने, मलाई तस्कर भन्नेहरूका छोराछोरी आज सबै विदेशमा भाँडा माझ्दैछन् कि के गर्दैछन् मलाई छैन थाहा। र हिजो राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनकमुनि दीक्षितदेखि तपाईँको इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईँको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको तपाईँहरूले बुझ्नु भएको छ। यो कुरा मलाई भन्दाखेरि मलाई डर छैन, किनभने म डर त्यागेर, म त क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन। मर्न त मर्नै हो, नितान्त मृत्यु नै हो। कनकमुनि दीक्षित पनि मर्छ, मारवाडी पनि मर्छ, सबै मर्ने नै हो, म पनि मर्ने नै हो। त्यसले गर्दाखेरि यस्तो खालको डिजाइन भयो यहाँ यो देशमा। म के भन्छु, म जहिले पनि बाहिर छु भने नेपालमा आउँदाखेरि मलाई आनन्द लाग्छ, सुरक्षित ठान्छु। जब म झापा पुग्छु, मलाई कहिले कहिले टेन्सन भयो भने म आफू जन्मेको घरमा पुग्छु, एकछिन बस्छु, मलाई कति आनन्द लाग्छ, पीडाहरू बिर्सिन्छु। किन त्यहाँ म पुग्छु भन्दाखेरि त्यहाँ जन्मिँदाखेरिको मेरो साथी त्यहाँ गाडेको छ, त्यसले गर्दाखेरि त्यो मायाले गर्दाखेरि म सुरक्षित हुन्छु, त्यो मायाले गर्दाखेरि मलाई तानिन्छ। त्यो हो हिन्दू भनेको। हिन्दू भनेको यहाँ जन्मेको कुरा हो, यो माटोसँग रिलेटेड कुरा हो। यहाँ क्रिस्चियनहरूका लास ल्याएर गाड्दैमा यो ठाउँ क्रिस्चियनहरूको धर्मस्थल, क्रियास्थल बन्दैन, यो बन्दैन, बन्न दिइँदैन। यो कुरा लेखेर राख्नुहोस्। र 79 साल फागुन 1 गते हामीले मेचीको किनारमा त्यत्तिकै पानसमा दियो बालेको थिएन। म अहिले पनि तपाईँहरूलाई भन्छु, राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले। राजाले हेर्नुहोस् त, दरबार छोड्दाखेरि म तपाईँको पृथ्वीनारायण शाहले देश जोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश। देशको पैसो कम्बोडिया, मङ्गोलिया, दुबई, सिङ्गापुर, तपाईँको केनियादेखि लिएर साउथ अफ्रिकाका सुन खानीहरूमा लगानी नेताहरूको, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आज नेपालीहरूका यिनीहरूले हिँड्दा हिँड्दै गरेका नेपाली पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे, यिनीहरूले बेचे, हाम्रा युवा जम्मै बेचे। अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब त तपाईँहरूलाई एउटा कुरो थाहा छ, भर्खर गोल्यान ग्रुपले, शङ्कर गोल्यान ग्रुपले तपाईँको नेपालका वनहरू जम्मै लिएको छ। अब वन पनि सके, वन पनि सके। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब हामीले चाँडै गरेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा, तपाईँहरूले सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुइटै छिमेकी मुलुकहरू। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म क्रिस्चियनलाई पनि मान्छु, मुस्लिमलाई पनि मान्छु, बौद्धिस्टलाई पनि मान्छु, हिन्दूलाई पनि मान्छु, तर पैसामा धर्म परिवर्तनको कुरा मान्दिनँ। गरिबी फैलाएर मिसनको रूपमा स्कुल स्कुल धर्म परिवर्तन गराउने त्यो कुरा म मान्दिनँ। धर्म त्यसरी गरेको धर्म म मान्दिनँ। तपाईँले पशुपतिको नाङ्गो नाच देख्नु भएको छ? यही एउटा पशुपतिलाई राम्रो बनायो नेपाल पाल्छ, नेपाल पाल्छ। हामी कति भाग्यमानी मान्छे हौँ। उत्तरपट्टि चिन हेर्नुहोस्, 1.5 अरब पपुलेसन, दक्षिणपट्टि भारत हेर्नुहोस्, 1.5 अरब पपुलेसन। पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथलाई एउटा सर्किट बनाएर यहाँ सालको 2 करोड इन्डियनहरू ल्याउनु भने हिन्दू धर्मावलम्बी र तपाईँको लुम्बिनीमा 2 करोड चाहिँ चाइनिज मान्छे ल्याउनु भने कति पैसा आउँथ्यो यहाँ। नेपाल हिमालको पानी दिनको 25 करोड बोतल चाहिँ भारतलाई बेच्नु भने कति पैसा आउँथ्यो। मैले गुरुहरूले यो आयोजना गरिराख्दाखेरि गुरुहरूले अहिले सोच्नुभएछ, मैले 1 वर्ष अगाडि जब मैले एफिलिएसन पाएँ, अब एक डक्टरहरू जन्मिँदादेखि मृत्युसम्म डक्टर चाहिन्छ, गुरुहरू पनि जन्मिँदाखेरि नरन गर्नदेखि मृत्यु त्यस पछाडि श्राद्ध गर्न पनि गुरु, सबै कुरामा गुरु चाहिन्छ भनेर मैले झापामा प्राइभेट नेपाल हिन्दू युनिभर्सिटी भनेर दर्ता प्रक्रिया अघि बढाएर म अघि बढिरहेको छु। र त्यो हिन्दू युनिभर्सिटी कस्तो खालको हुन्छ भने एउटा बाटोमा सेतो एप्रोन लगाएर डाक्टरहरू हिँड्छन्, अर्को बाटोमा पहेँलो लुगा लगाएर गेरुधारी बटुकहरू हिँडेका हुन्छन्। गौशाला हुन्छ, त्यहाँ चिकित्सा आयुर्वेदिक हुन्छ, आयुर्वेदिक चिकित्सालय हुन्छ, सबै कुराको हुन्छ। तर नेपालमा आफैमा एउटा नेपाल युनिभर्सिटी हो, तर हामीले चिनेनौँ। हामीले नचिनेर आज नेपालमा केही हुँदैन भनेर यी डलरे छन् नि, डलरे खगेन्द्र सङ्ग्रौलाहरू जस्ता डलरे, यिनीहरूका तालमा लागेर हाम्रा छोराछोरी आज विदेशिनु पर्यो। अमेरिकाले आज जन्जिर लगाएर पठाउँदैछ, जन्जिर लगाएर। यो कुरा बुझ्नुहोस्, भोलि कुनै पनि देशबाट त्यसरी नै जन्जिर लगाएर फर्किनुपर्छ। मै हुँ दुबईबाट, दुबईका सडकमा छरिएका लास ल्याउने मान्छे पनि मै हुँ। तपाईँको दुबईमा अलपत्र परेर डान्स बारबाट के चेलीबेटीहरू ल्याउने मान्छे पनि मै हुँ। 300 भन्दा बढी चेलीबेटी ल्याएँ। दुबईका जेलहरूबाट 47 जनाभन्दा बढी युवाहरू मैले ल्याएको छु। आज 7000 युवाहरू दुबई खाडीका जेलमा छन्। ती युवाहरूलाई नेपाल ल्याउनु कसले कुरा गर्छ? सदनमा उठ्नुपर्ने होइन कुरा? सदनमा कुरा उठ्छ? कम्बोडियाका विषयमा कुरा उठ्छ सदनमा? उठ्दैन। एकपल्ट उठ्यो सक्यो। पशुपतिको विषयमा कुरा उठ्छ? उठ्दैन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्ममाथि, हाम्रो हिन्दू समाजमाथि जुन हिसाबले वज्रपात गरिँदैछ त्यो कुरालाई अब सह्य हुँदैन, किनभने यहाँ दुर्गा प्रसाईको उत्पत्ति भइसकेको छ। यो कुरा लेखेर राख्नुहोस्, म डराउँदिनँ। मैले भने त यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, यिनीहरूले नि खोजेका बेलामा उपस्थित हुन सक्छु। म यिनीहरू जस्तो भाग्ने होइन, लुकेर लडाइँ गर्दिनँ। वीरले अगाडिबाट लडाइँ गर्छ। म यिनीहरूसँग जतिखेर पनि लडाइँ गर्छु, जतिखेर पनि जहाँ पनि मलाई जतिखेर पक्रिँदा म कहिले पनि भाग्दिनँ। मैले बलात्कार गरेको छैन, सहकारी ठगेको छैन, कुनै ब्याङ्क ठगेको छैन। मैले नेपाल र नेपाली बचाउने कुरो गरेको छु। नेपाल बच्यो भने नेपाली बाँच्छन्, नेपाली बाँचे भने नेपाल बाँच्छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई, देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरूलाई म के भन्न चाहन्छु भने एकपल्ट यो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सबैजनाले साथ दिनुभयो भने राज संस्था अब लगभग आइसकेको छ। तपाईँलाई मैले भन्ने त यो त मैले घोषणै गरेँ, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु, रोकेर देखाओस्। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। देखियो त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्गठनले पुलिस कुट्यो, उल्टै पुलिसलाई कारबाही। ल हेर्नुहोस् त, बोल्न जानेन अरे। अनि तपाईँहरूले के बुझ्नुहोस् भने अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ, कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन, नेतृत्वको लोभ छैन मलाई। मेरो एउटै इच्छा छ गुरु, म एउटा योगी हुँ, जोगी, सबै कुरा त्यागेर हिँडेको जोगी हुँ। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन, सम्पूर्णलाई राष्ट्रवादी शक्तिहरूलाई म राजेन्द्र लिङ्गदेन दाई, केशरबहादुर विष्ट दाई, कमल थापा लगायत एमाले भित्रै पनि राष्ट्रवादी शक्तिहरू भएका भीम रावल दाईहरू लगायत माओवादीभित्र पनि म प्रचण्डलाई म भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, प्रचण्डलाई पनि। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन्, डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ खुट्टा उँभो बनाएर। कुरा बुझ्नुभयो कि के हो गुरु?
त्यही होइन कि अलि बढी भयो कि? कुरो बुझ्नुभयो के? अलि बढी भयो कि? मैले राजालाई जहिले भन्थेँ क्या, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थेँ, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो 17 गते पोखरामा कार्यक्रम छ र हामी सायद पोखराबाट हामी हुनसक्छ, त्यहाँ राजाको उपस्थिति पनि हुनसक्छ, हुन्छ है भन्दिनँ, हुनसक्छ। त्यहीबाट हामी राजा र राष्ट्रवादी शक्तिहरू मिलेर आन्दोलनको घोषणा गर्छौँ। यो गणतन्त्रवादीहरूलाई यहीँबाट च्यालेन्ज पनि हो। फेरि कहाँ रोक्छौ, रोकेर देखाऊ। देश तिम्रो अधिकार जति छ त्योभन्दा बढी अधिकार हाम्रो छ। म पनि सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउने मान्छे हुँ। ट्याक्समाथि लड्डी गरेर ट्याक्सको पैसा भ्रष्टाचार गरेर 1 रुपियाँ खाएको छैन, खाएर हिँड्ने मान्छे होइन। र सम्पूर्ण नेपाली नागरिकहरूलाई प्रजातन्त्र फागुन 7 गते आज प्रजातन्त्र दिवसको शुभकामना दिँदै महारुद्र परिवारले यो आयोजना गरेर मलाई यहाँ बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद। अब के भयो अरे, कार्यक्रम सफलताको पनि शुभकामना भन्छु। र म के भन्छु भने फेरि भन्यो भने फेरि गुरुहरू, म त नपढेको मान्छे, गीताको 17औं अध्यायमा के भन्छ भने ब्यासमा बसेर लेनदेन केही गर्नु हुँदैन भन्छ, लिने पनि पापी हो, दिने पनि पापी हो भन्छ। गीताको 17औं अध्यायमा त्यही भन्छ, त्यही भन्छ होइन गुरु? मैले बुझेको त्यही हो। मैले गर्नुपर्ने, म आफै नेपाल हिन्दू युनिभर्सिटी बनाउँदैछु झापामा, र चाँडै त्यहाँ राजालाई स्थापित गरिसकेपछि राजाका हातबाट मेडिकल कलेज र राजाका हातबाट र भारतका प्राइम मिनिस्टर नरेन्द्र मोदी वा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र राजाको हातबाट मेडिकल कलेज र यो हिन्दू विश्वविद्यालयको भूमि पूजन गराउँदैछु। चाँडै तपाईँहरूले सुन्न पाउनुहुन्छ। त्यो भन्दै मैले बिदा लिएँ। मैले काहीँ केही गल्ती बोलेको छु भनेदेखि मलाई क्षमा गरिदिनुहोस्। मैले गुरुहरूको यस आयोजनालाई गर्ने ठाउँमा समय मिलाएर मैले सहयोग गर्छु। फेरि मैले सहयोग गर्दिनँ भनेको होइन, मैले सहयोग गर्छु, गर्नुपर्छ, हाम्रो कर्तव्य हो, कर्तव्य हो। तपाईँ हामी सबै एक हौँ। र सम्पूर्णलाई म पोखरामा चुले निम्तो पनि दिन चाहन्छु 17 गतेलाई। तपाईँहरू आइदिनुहुन्छ कि उहाँ आइदिनुहुन्न? फेरि आउँछु भन्नुहुन्छ, घरमा बसिहाल्नुहुन्छ, बिर्सिहाल्छ नेपालीले, होइन? 17 गते हाम्रो पोखराको कार्यक्रममा तपाईँहरू आइदिनुहुन्छ भन्दै सबैजनासँग बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।
जनताको आवाज बनेर निस्किराख्नु भएका हाम्रा आदरणीय अत्यन्त प्रिय दाई हाम्रो दुर्गा प्रसाद दाईलाई एकदम एकदम आज कार्यक्रममा आइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा कसैले साँच्चीकै देशलाई माया गर्छ र जनजनको एउटा गरिब दुखी नेपालीको आवाज बनेर निस्किनु भएकोमा दाईलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर आजको यस कार्यक्रममा आउनुभएका हाम्रो आदरणीय मुक्तिनाथ सुवेदी गुरु, जसले छोटो निमन्त्रणामा पनि बाहिरबाट भन्न आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर यो कार्यक्रम तपाईँहरूले नेपालको संस्कार बचाउनका लागि, संस्कृति बचाउनका लागि, हिन्दू बुद्ध किराँत तिनटैको गुरुकुल स्थापना गर्नका लागि भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भन्ने जुन हाम्रो अभियान एक वर्षदेखि हामी यही पशुपतिमा बसेर जुन गरिब दुखीलाई निःशुल्क उपचार गरिरहेका छौँ, यस्तो पुण्य कामको लागि म सहयोग गर्छु भनेर आउनुभएकोमा हाम्रो आदरणीय गुरु मुक्तिनाथ सुवेदी, हामीलाई अब दिपेश भाइ औषधिको लागि हाम्रो सम्पूर्ण टिमहरू, सन्तोष सर औषधिको लागि लगायत सम्पूर्ण हाम्रो कुमार दाई, हाम्रो सम्पूर्ण भोलिन्टियर साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण हजुरहरू सबैलाई आजको यस कार्यक्रममा, आजको यस उद्घाटन समारोहमा आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।
हामी यस्तो पुर्खाका सन्तान हौँ जसले म मात्र खुसी हौँ, नेपाली मात्र खुसी हुन्, मेरो परिवार मात्र खुसी होस् भनेर कहिल्यै सोचेनन्। मान्छे मात्र खुसी होस्, मान्छे मात्र बचा भनेर कहिल्यै सोचेनन्। भगवान स्वयं पशुपतिनाथका सन्तान हामी, स्वयं बुद्धका सन्तान हामी, स्वयं दुर्गा माता, स्वयं महाकालीका सन्तान हामी। आज म र त, यो र तो, यो पार्टी र तो पार्टी, यो जात र तो जात भनेर लडिरहँदा एउटा राष्ट्रिय एकताको लागि हामी आज बोलिरहेका छौँ। सद्भाव, एउटा सद् भन्न सबैजना समान रूपमा सबै संसार सबैजना खुसी हुन्, सबैजना निरोगी हुन्, सबैतिर सत्य चाहोस्, सबैतिर शान्ति चाहोस् भनेर लागिरहेका छौँ। यो कार्यक्रममा हजुरहरूको साथको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो देश संसारको सबभन्दा माथिको देश, दुडिङ्गा बिचको तरुल होइन, हाम्रो देश दुडिङ्गा बिचको हिरा हो, चिन्न नसकेको हो। 2022 साल र 2028 सालमा दाइले अघि नै धेरै कुरा भनिसक्नुभयो। विदेशीहरू आएर र नेपालमा टुटबन्दी, फुटबन्दी, गुटबन्दी बनाएर यो पार्टी र त्यो पार्टी, यो जात र ऊ जात भनेर विदेशका वाद र विदेशका तन्त्र ल्याएर हामीलाई लडाउने, गाउँ गाउँ फुटाउने, परिवार परिवार फुटाउने र सबैलाई फुटाउने कामहरू गरे। अब पुनः पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, तर मन एकीकरण भएको छैन। जनयुद्ध सकियो तर मनयुद्ध सकिएको छैन। देश एक बनाउनु पर्नेछ, नेपाली नेपाली एक हुनुपर्नेछ, मन मनले मिल्नुपर्नेछ। संसारको सबभन्दा माथिको देशमा बसेर सानो सोच राख्नु पर्दैन। हाम्रा पुर्खाले यो लोक मात्र होइन, 14 लोक सोच्थे, 3 भुवन, 14 भुवन, 3 लोक सोच्थे। हाम्रा पुर्खाहरूले संसारभरि कसरी सत्य फैलाउने, कसरी शान्ति फैलाउने, कसरी ज्ञान फैलाउने यो कुराहरू सोच्थे। 84,000 ऋषिमुनिको देश हाम्रो, शक्तिपीठहरूको सम्पूर्ण भएको देश हाम्रो, विष्णुका 24 अवतार मध्ये 23वटा अवतार जन्मेको देश हाम्रो, शिवका 108वटा अवतार मध्ये 104वटा अवतारहरूले जन्म लिएको, सबै कुरा फैलिएको एकदम देवभूमि हाम्रो। आदियोगी, आदिगुरु, आदिपुरुष हाम्रो पशुपतिनाथ स्वयं शिवको देश हाम्रो आज रोइरहेको छ। आज नेपालका मामा रोइरहेछन्, छोरा रोइरहेछन्, वृद्ध वृद्ध गाउँ गाउँमा माटो रोइरहेछ, नेपाल आमा रोइरहेछन्, नेपालका पिता रोइरहेछन्, पुरा देश रोइरहेको छ। यो देशलाई हँसाउनु छ, यो देशलाई बचाउनु छ, यो देशलाई अगाडि बढाउनु छ। शिक्षा सुधारे सकलो सुधार, शिक्षा बिगारे सकलो बिगार। शिक्षा सुधार हुन जरुरी छ। हाम्रो आध्यात्मिक ज्ञान, वेद पुराणदेखि लिएर बुद्धका ज्ञान, हाम्रो मुन्दुम, हाम्रो त्रिपिटकदेखि लिएर हाम्रो सम्पूर्ण ज्ञानहरू नयाँ पुस्तालाई सिकाउने उद्देश्यले हामीले शिवपुरीमा एउटा हिन्दू बुद्ध किराँतको एउटा गुरुकुल भारदेवमा बनाउने भनेर जग्गा पनि भइसकेको छ, काम सुरु पनि भइसकेको छ। भोकाला भोजन प्यासीला पानी अहिले महाकालबाटै दिइराख्नु भएको छ र रोगीलाई उपचार हामीले यही बसेर निरन्तर रूपमा दिइ पनि राखेका छौँ र सधैँभरि दिने पनि छौँ। नेपालको हरेक गाउँको हामीले एउटा स्वर्गको नमुनाको रूपमा परिकल्पना गरेका छौँ। पृथ्वी स्वर्ग हो भनेर चिनाउने हाम्रो उद्देश्य विश्व शान्ति सङ्गठन बनाएर दाइले भनेअनुसारले विश्व हिन्दू युनिभर्सिटीदेखि लिएर हरेक कुराहरू गरेर हामीले संसारभरिका मान्छेहरूलाई नेपाल भन्ने यस्तो देश हो र त्यहाँ गएर टेकै निको हुन्छ, त्यहाँ गएर त्यहाँका मान्छेको कुरा मात्र सुने पवित्र भइन्छ। नेपाली त बुद्ध जस्तै हुन्छन् अरे, शिव जस्तै हुन्छन् अरे, दुर्गा माता जस्तै हुन्छन् अरे, एउटा पशुपतिनाथ जस्तै हुन्छन् अरे भनेर कुनै पनि देशमा नेपाली जाँदा अहिले जुन वीर गोर्खाली भनेर चिनिन्छ थोरै धेरै जसो ठाउँमा हामी एउटा कायर, हामी एउटा भनमा काम गर्न नसक्ने भनेर जसरी चिनिरहेको छ, यो होइन। हाम्रो खुट्टा ढोग्न आउँछन् हामी विदेश जाँदा विदेशीहरू, हामी जाँदाखेरि हाम्रो कुरा सुन्यो भने रोग निको हुन्छ, हुन्छ पनि, सत्य हो। बुद्धको कुरा मान्यो भने म मनोरोगको डाक्टर बिहानभरि बिरामी हेरेर आएको, खास हस्पिटल नबोल्न भन्दा भन्दै पनि आज प्रजातन्त्र दिवस पनि भएको हुनाले र यो कार्यक्रम निरन्तर चलिरहेको र महारुद्र परिवारको एउटा सम्पूर्ण सक्रिय व्यक्ति हुनाले पनि आज म के कुराहरू भन्दैछु। नेपालको हरेक गाउँमा हामी सम्पूर्ण नेपालीहरू, यो काङ्ग्रेस एमाले सबै पार्टी छोडिदिउँ, यो सबै कुराहरू हामी सबै नेपाली बनौँ, देशको झन्डा बोकौँ, राष्ट्रियताको झन्डा बोकेर अगाडि बढौँ। एउटा सही मौका आएको छ, सही समय आएको छ र नयाँ वैकल्पिक शक्तिहरू जति पनि हुनुहुन्छ, या आज दुर्गादाई आउनु भएको छ, हाम्रो भीम रावलदेखि लिएर होइन, यो भनौँ न यो बालेनको टिमदेखि लिएर स्वतन्त्र पार्टीको टिमदेखि लिएर चन्द्र भण्डारीदेखि लिएर भीम उपाध्यायदेखि लिएर सबैजना आउँदै हुनुहुन्छ। र एउटै अनुरोध, यदि साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने एकजुट हौँ हामी सबैजना। र एउटा 82 सालमा ठुलो भूकम्प आउँदैछ, मेरो विचारमा दाइले नै यसको नेतृत्व गर्दै हुनुहुन्छ। यो भूकम्पमा सबैले साथ दिउँ होइन, त्यसबाट चाहिँ देशमा ठुलो परिवर्तन हुँदैछ भनेर एउटा सङ्केत हिजो पनि पाइसकेको छ र पहिलेदेखि पाएको पनि हो। र अब हामीले यो देश 9 वर्षमा नमुना बनाएर स्वर्गको नमुना, स्वर्ग कस्तो हुन्छ भन्दा हिमालभरि जडीबुटी र फलफुलहरू, पहाडभरि फुलहरू, अगर रुद्राक्षका बिरुवाहरू, त्यही अनुसारले हामीले हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउने, हामी देशको गोठालो, जनताको गोठालो भनेर एउटा गोठालो अभियानमा छौँ। त्यसमा पनि आत्मनिर्भर नेपाल महाअभियानमा छौँ, त्यसमा पनि सबैले साथ दिनुहोला। खानेकुरा नेपालको हुनु पर्यो, लाउने कुरा नेपालको हुनु पर्यो, आफूले प्रयोग गर्ने कुराहरू नेपालको हुनु पर्यो, त्यतिखेर मात्र देश बन्छ। विदेशबाट 15 खरबको ल्याएर नेपालबाट 1 खरबको नबेचेर देश बन्दैन। युवा बेचेर होइन, युवाहरूको उत्पादन बेचेर देश धनी हुने हो, होइन? अनि खोला बेचेर होइन, खोलाको पानी माछा जडीबुटी बेचेर देश धनी हुने हो। यो देश भनेको हरेक नेपाली 1-1 करोड पुग्न सक्ने सम्पत्ति छ। 162वटा फलाम खानी छन्, 147वटा तामा खानी छन्, 47वटा सुन खानी छन्, युरेनियम खानी 6वटा छन्, होइन, हिरा खानीहरू 22वटा छन्। देश गरिब छैन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश गरिब हो। हामीले शिक्षा परिवर्तनका लागि नयाँ प्रणाली अपनाएर अहिले गुरुकुल पद्धति, हाम्रो मुन्दुम पद्धति, हाम्रो वैदिक पद्धतिलाई हामीले अपनाउँदैछौँ भने अहिले मेडिकल साइन्स र अध्यात्म फरक होइन, एउटै कुरा हो। आध्यात्मिक भयो भने रोगै लाग्दैन भनेर बुझेको कुराहरू हो। त्यही भएर सबैजनाले यो हाम्रो अभियान, यो खगेन्द्र गुरुले सुरु गरेको या मुकुन्द गुरु।
रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्री महारुद्र महामहोत्सव तथा राष्ट्र शान्ति महायज्ञका अध्यक्षज्यू, साथै आजका हाम्रा प्रमुख अतिथि राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका हाम्रा प्रिय दाजु दुर्गा दाजु, उहाँलाई हृदयबाट स्वागत गर्दै सम्पूर्ण मिडियाबाट आउनुहुने हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा सुरक्षाकर्मी साथै एवं सम्पूर्ण यहाँ पाल्नुहुने यस यज्ञमा आउनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यो महारुद्र महोत्सव तथा राष्ट्र शान्ति महायज्ञ आजबाट हाम्रो प्रारम्भ हुँदैछ र यस महायज्ञमा म कथावाचकको रूपमा यहाँ उपस्थित भएको छु र आज मैले धेरै लामो यहाँबाट म केही भन्न चाहन्न पनि। हजुरहरू सबैलाई यो आयोजक एवं म व्यासगुरुबाट धेरै धेरै हजुरहरूलाई स्वागत धन्यवाद टक्र्याउँदै हजुरहरू आज यो उद्घाटन कार्यक्रममा पनि यति धेरै आइदिनु भयो, बहुतै खुसीको कुरो। हाम्रा प्रिय दाजु आउनुभएको छ र सबैलाई भोलिदेखि यस महायज्ञमा यो नवदिवसीय आजदेखि प्रारम्भ भएको 9 दिनसम्म चल्ने शिवरात्रिको भोलिपल्टसम्म हुने महायज्ञमा आज मात्रै नभएर हाम्रा पत्रकार, सुरक्षाकर्मीहरू, प्रिय भक्तजनहरू, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूलाई भोलिदेखि पनि आएर यो महायज्ञमा सहभागी बनेर तन मन धन वचन क्रमले सहयोग गरेर हाम्रो वैदिक सनातनलाई, हाम्रा यी महायज्ञलाई जगेर्ना एवं करोडौँ वर्ष अगाडिसम्म पनि पुर्याउने हाम्रो यो गुरुहरूको, सबै भक्तजनहरूको यो एउटा दृढ सङ्कल्पलाई सबैजना सहभागी बनेर अगाडि बढौँ भन्ने म यही सबैलाई आग्रह गर्दै सबै यहाँ पाल्नुहुने हाम्रा अतिथिज्यूहरू, सम्पूर्ण भक्तजनहरूलाई भोलिदेखि हामी एकदम सही ठिक समयमा आएर यस कार्यक्रममा आनन्द लिइदिनु हुन म गुरुदेव मुक्तिनाथ सुवेदी आग्रह गर्दै अहिलेलाई म वाणी यही विराम दिन्छु। हरि ओम तत्सत।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु गुरुदेव मुक्तिनाथ सुवेदीज्यूलाई। त्यसै गरी अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि मेची महाकाली बुलेट यात्रा गर्ने हाम्रो आदरणीय आमा बुलेट आमा, जो आजको यो महायज्ञको लागि झापाबाट आउनुभएको छ, उहाँलाई आफ्नो मन्तव्य, धार्मिक मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यो आयोजक टिमलाई। मैले आज यो श्री महारुद्र महामहोत्सव तथा राष्ट्रियता, धर्म, संस्कृति, जुनै धर्म पनि हेला नगर्नुहोला, जुनै धर्मलाई सम्मान गर्नुहोला, गुरुको नमन लिनुहोला, विश्व शान्तिको कामना गर्दै यो विश्वलाई चिनाउँदै आज मेरो सौभाग्य नै हो भन्न चाहन्छु। किनभने हे राम, हे सीता, हे माता, हे दुर्गा, हे काली, जुनै धर्म भए पनि दुर्गा नामै काफी, दुर्गा नामै काफी, दुर्गा भनेको नाम काफी हो। र यस महारुद्र यज्ञमा पाल्नुभएका गुरु, विशिष्ट गुरु, यस कार्यक्रमको भव्य सभ्यमा आएर आज हाम्रा दुर्गा परसाईज्यू महाअभियान उहाँले विश्वमा उहाँको एउटा परिचय नै छ। जहाँ पनि उहाँ पुग्नुहुन्छ, जुनै मन्दिरमा उहाँले देवीका फोटादेखि लिएर मन्दिरमा जुन ठाउँमा उहाँले गर्नुभएको छ, उहाँको चाहिँ मैले भन्नै पर्दैन, उहाँले आफै पनि भन्न सक्नुहुन्छ र हामीले देखेका पनि छौँ। पार्टी मैले एउटा छुवाउनै पर्छ, पार्टी एउटा माध्यम हो। पार्टीमा बसेर झोले भएर नहिँड्नु होला, झोले भएर नहिँड्नु होला, मैले भन्नै पर्छ। म काङ्ग्रेस हुँ है मान्छे चाहिँ, फेरि काङ्ग्रेस हो मैले भन्नै पर्छ, जय नेपाल भन्नुपर्छ, लाल सलाम भन्नुपर्छ, मुठी बजार्नुपर्छ ठाउँ ठाउँमा। तर हाम्रा भाइहरूलाई भन्छु म, जो सेवा स्वयंसेवक भएर पुलिस प्रशासनको भाइहरूलाई भन्छु म, दाईहरूलाई भन्छु म, जय नेपाल। यहाँ मात्रै भनिनँ, इन्डियाको आसाम गोर्खे लाइनमा गएर मैले गोर्खे मेरा भाइहरू दाजुहरूलाई सल्युट गर्दै मेरो यात्रा पूर्व मेचीदेखि लिएर इन्डिया हुँदै तपाईँको भारत, बङ्गलादेश र मलेसिया हुँदै थाइल्यान्ड मेरो यात्रा आउन आँटो। मैले भन्नै पर्छ हजुरहरूलाई, हजुरले मलाई केही दिनु पर्दैन, केही गर्नु पर्दैन, सिर्फ लाइक गरिदिनु होला। र गुरु हाम्रो अहिले धर्ममा आस्था राखेर बस्नुभएको गुरु यहीँ दुर्गा भाइको छेउमा हुनुहुन्छ, उहाँको मैले धेरै न्युज हेरेकी छु। तपाईँले भनेका कुरा अहिलेसम्म देशभरिमा 100मा 100 भन्दिनँ, 90% तपाईँको लागू भएको छ। तपाईँलाई जय जय सलोट ढाक्न चाहन्छु। तपाईँले अझै पनि एकदम भक्ति लिएर काम अघि सर्नुहोला। देशमा एउटै राजा आए हुन्थ्यो, जति खाए पनि एउटै राजाले खाए हुन्थ्यो भन्नेमा मेरो पनि एउटा मन छ। तपाईँहरू मिडियाकर्मीले भनिदिनु होला, एउटा राजाले देश खाओस्, 100 राजा नहोस् भन्नेमा म पुगिरहेछु अब। किनभने मैले भोगेका मेरा दुःखका कुरा अहिले गर्छु म। अहिले म हिजो परराष्ट्र मन्त्रालय छिरेँ, सुन्नुहोस् तपाईँहरूले, यो मेरो खबर मिडियाले पुर्याइदिनु होला विश्वव्यापी। म कतिपल्ट हिँडेँ होला, मैले परराष्ट्र मन्त्रालयमा कसलाई नाम भनेर मेरो काम हुन्छ? मैले कसलाई भन्नुपर्छ? विश्वप्रकाश शर्मालाई भन्नुपर्छ कि सरिता प्रसाईलाई भन्नुपर्छ कि दुर्गा दाईलाई भन्नुपर्छ कि हाम्रा राजालाई भन्नुपर्छ कि केपी शर्मा ओलीलाई भन्नुपर्छ कि परराष्ट्र मन्त्री मेरी आरजु राणा, वाउ महिला, वा वा वाउ महिला हो नि त उहाँ पनि, परराष्ट्र मन्त्री आरजु राणालाई भन्नुपर्छ कि कसलाई भन्दा हुन्छ? हे राम, हे कृष्ण, हे राम, सीता, पार्वती, काली, मैले कति भोगेँ होला दुःख। उहाँ जा भन्छ, यहाँ जा भन्छ, त्यहाँ जा भन्छ, उहाँ जा भन्छ, योले भन्छ, तोले भन्छ, परराष्ट्रमा है फेरि अन्त होइन, यो लेटर मिल्दैन भन्नुभयो। र मैले पनि अनेक गरेर बनाएर आएँ। म एकदम विश्व रेकर्डको लागि मेरो सबै मैले तयार गरेँ। र यो यज्ञमा उहाँले के आयोजना गरेर गर्नुभएको छ, यो यज्ञको सफलको कामना गर्दै खान पुगोस् र दिन पुगोस्, खान पुगोस् र दिन पुगोस् भन्दै र दुर्गा प्रसाई मेरो बुवा भाइ नै हो, उहाँ आठाई जन्मिनु भएको हो र म पनि आठाईमै जन्मेकी हुँ। आठाई युवा मेरो हो, उहाँको पनि 8 नै हो, त्यो कति नम्बर पर्छ। र दुर्गा दाईलाई तपाईँहरूले दाई भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, दुर्गाजी भन्नुहुन्छ, जे भने पनि दुर्गा भनेको दुर्गै हो। र उहाँको कार्यक्रममा हजुरहरू आएर सभ्य र भव्य यो विश्व दुर्गा भाइले हलाउँछ भन्दै र विश्व हल्लियोस् भन्दै मेरो यात्राको शुभकामना दिनुहुन्छ भन्ने चाहना गर्दै यो महारुद्र यज्ञ सफल होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र।